यहाँले अब बारमा हुँदैछ, यो बारको चुनावको बारेमा संक्षेपमा जानकारी गराइदिनुहोस् न।
नमस्ते। म यसपटक चैत्र 23 गते हुने नेपाल बार एसोसिएसनको निर्वाचनमा अध्यक्षको उम्मेदवारको रूपमा प्रस्तुत भएको छु र व्यावसायिक कानुन व्यवसायी समूहको तर्फबाट आएको छु। यसपटक वास्तवमा बारमा दलहरूको धेरै हस्तक्षेप हो, सरकारको, अहिले त सरकारको पनि हस्तक्षेप हुन थाल्यो र गर्दा गर्दै नेपाल बार एसोसिएसनको चाहिँ उम्मेदवार नै सरकार र दलले तय गर्न थाल्यो, जसले गर्दा वास्तवमा बार यस्तो एउटा त्यसै त बार कमजोर भएर गएको छ दलको प्रभाव हस्तक्षेपले गर्दा। त्यसो भए हुनाले यसपटक चाहिँ हामीले हाम्रो समूहको नाम नै व्यावसायिक कानुन व्यवसायी समूह, प्रोफेसनल लयर्स ग्रुप भनेर राखेका छौँ। हामीलाई यो कुरो के छ भन्दाखेरि धेरै पहिलेदेखि कानुन व्यवसायीहरूले आवाज उठाइराख्नु भएको थियो कि वकिलले पहिला त वकिल हुनु पऱ्यो नि, वकिलको नेता वकिलले छान्नु पऱ्यो, वकिलको नेतालाई वकिलले प्रस्ताव गर्नु पऱ्यो भन्ने जुन कुरो थियो, वास्तवमा यसपालि दलले र सरकारले हस्तक्षेप गरेका कारणले गर्दा प्रोफेसनल लयर्सहरूले, व्यावसायिक कानुन व्यवसायीहरूले के भन्नुभयो भने अब त्यस्तो होइन, यो कुरोलाई रोक्नुपर्छ यस्तो अवस्थामा। त्यसो भए हुनाले व्यावसायिक कानुन व्यवसायी समूहको चाहिँ नाममा त चाहिँ तपाईँहरूले चाहिँ चुनाव लड्नुहोस् र व्यावसायिक कुरो बाहेक अरू कुरो नगर्नुहोस्। त्यो भने हुनाले हामीले के गरेका छौँ भने यसपालि चुनावमा नाम पनि व्यावसायिक र काम पनि चाहिँ हामीले प्रतिबद्धता पत्र पनि एकदम व्यावसायिक कुराहरू हामीले अगाडि सारेका छौँ। त्यसैले हाम्रो उम्मेदवारी अरूको भन्दा, अर्को समूहको भन्दा फरक के छ भने हामी सरकारले प्रस्ताव गरेका मान्छेहरू होइनौँ, हामी कानुन व्यवसायीहरूले नै प्रस्ताव गरेका मान्छे हौँ। मेरो प्रस्तावक चाहिँ
तर यहाँ चाहिँ मेरो एउटा क्वेसन के जोड्यो भने, जस्तो सरकारले प्रस्ताव नगरे तापनि अहिले यो पार्टीगत निर्णय भएको छ नि, यो निर्णय चाहिँ कसरी लिनुहुन्छ? बारमा एउटा न्यायालयमा पार्टीगत निर्णय हुनु कतिको उचित हो?
हो, त्यही भएर त यसपालि छैन। पार्टीले हस्तक्षेप गर्ने नै होइन, पार्टीले हस्तक्षेप गरेर पार्टीले निर्णय गर्ने हो भने त अनि वकिल र पार्टीमा के फरक हो? त्यो भए हुनाले हेर्नुहोस्, हाम्रो निर्णय चाहिँ पार्टीले गरेका होइन, हाम्रो निर्णय चाहिँ हामी कानुन व्यवसायीहरूले नै गरेका हौँ। प्रस्तावक शम्भु थापा हुनुहुन्छ, समर्थक सुशील पन्त हुनुहुन्छ, हाम्रो निर्वाचन परिचालन समितिको संरक्षक कृष्ण प्रसाद भण्डारी 100 वर्षमा अहिले रहने सबभन्दा सिनियर, उहाँको मलाई लाग्छ लाइसेन्स नम्बर 8 कि कति हो, उहाँ हुनुहुन्छ। शम्भु थापा हाम्रो निर्वाचन परिचालन समितिको संयोजक हुनुहुन्छ र हामीसँग धेरै मान्छेहरू सल्लाहकार समूहमा हुनुहुन्छ। हेर्नुहोस्, त्यहाँ स्वतन्त्र मान्छेहरू पनि हुनुहुन्छ। हेर्नुहोस्, सुशील पन्त हुनुहुन्छ, श्यामप्रसाद खरेल हुनुहुन्छ, सुशील पन्त हुनुहुन्छ, सतीश खरेल हुनुहुन्छ, लव मैनाली हुनुहुन्छ, विष्णु भट्टराई हुनुहुन्छ, बालकृष्ण नेउपाने हुनुहुन्छ। त्यसै गरेर यो चाहिँ पिपिएलको चाहिँ भेलामा चाहिँ अध्यक्षको दाबी गर्ने रमेश कोइराला पनि हाम्रो सल्लाहकार समूहमा हुनुहुन्छ। त्यस्तै गरेर डिएलएको चाहिँ संस्थापक सदस्य कुलदीप राज शाही पनि हाम्रो सल्लाहकार समूह हुनुहुन्छ। त्यस्तै गरेर चाहिँ पूर्व न्यायाधीशहरू होइन, पूर्व चाहिँ सरकारी वकिल अनि मधेसको प्रतिनिधित्व गर्नलाई चाहिँ दिपेन्द्र झा पूर्व न्यायाधिवक्ता। त्यसरी सल्लाहकार समूह यस्तो किसिमको बनेको छ जसले के भयो त भन्दाखेरि अब दलको प्रभाव विस्तारलाई रोक्नुपर्छ, जसले गर्दा न्यायालयमा पनि त्यसको प्रभाव र विस्तार भयो, जसले गर्दा वकिलको संस्था पनि कमजोर भयो, न्यायालय पनि कमजोर भयो, न्यायाधीशहरूको नियुक्ति ती किसिमले भएन, फैसला ती किसिमले भएन। यी धेरै कुरो उठिसकेपछि यसपालि व्यावसायिक कानुन व्यवसायीहरूले चाहिँ वास्तवमा चाहिँ व्यावसायिक कानुन व्यवसायको समूह बनाएर निर्वाचन लड्नुपर्छ भनिसकेपछि मेरो नेतृत्वमा यो समूह तयार भयो र यो समूहले चाहिँ व्यावसायिक कुरो बाहेक अरू कुरो गरेका छैन।
यहाँहरूको चुनावको पूर्ण सफलताको शुभकामना दिन चाहन्छु।
धन्यवाद यसको लागि।